84 महासिद्धहरूमध्ये एकजनाको प्रसङ्ग, कहानी यसले छर्लङ्ग पारिदिन्छ यो पञ्चबलको कसरी प्रयोग हुन्छ भन्ने कुरा। त्यसकारण म त्यो महान चेतना, त्यो महान आत्मा जसलाई हामी खड्गपा भनेर अझ चिन्छौँ, के परे खड्गपा, उनको एउटा प्रसङ्ग। हे आत्मन, यहाँहरूलाई पुनः अभिनन्दन गर्दै मगध कुनै बेला पुरा भारतवर्षको सबभन्दा शक्तिशाली राज्य थियो। अनि त्यो मगधमा एकजना महान चोर थिए। चोर जहाँ पनि हुन्छन्, जहिले पनि हुन्छन्, तर यो महान चोरको कुरा गर्दैछ। यिनी जब जब चोरी गर्न जान्थे, चाहे त्यो जनताको घर, चाहे त्यो भारदारहरूको घर, चाहे त्यो मन्त्रीहरूको घर, र उनले चाह्यो भने दरबार पनि साफ हुन्थ्यो। त्यस कारण उनलाई मैले महान चोर भने। र उनको मनोविज्ञान, मानसिकता पनि, संस्कार पनि कस्तो बन्दै गयो भने, मैले हात साफ गरेँ भने रोक्ने राजाको पनि ताकत हुँदैन, जनताको कुरा छोडौँ। त्यस अर्थमा ऊ महान सफल चोर हुन्। र जसै जसै उनको चौर्य कला, याद राख्नुहोस् यो पनि कला हो, चौर्य कला। 64वटा कलामध्ये एउटा कलाको नाम हो चौर्य कला। उनी चौर्य कलामा पारङ्गत हुँदै गएपछि स्वभावतः यो मनमा अहङ्कार पनि चुलिँदो रहेछ। त्यो खेलाडीको मात्र होइन, त्यो धनाढ्यको मात्र होइन, त्यो शिक्षितहरूको मात्र होइन, चोरको पनि अहङ्कार बढ्दो रहेछ। यानि मान्छेको अहङ्कार जो उसको मुक्तिको अन्तिम बाधामा पर्छ, चोरी गर्दा पनि बढ्दो रहेछ क्या। त्यसकारण उनी ढुक्क थिए कि मैले हात साफ गर्नुपर्छ, राजा पनि बस्दैन, दरबार पनि साफ हुन्छ। गरेकै अनुभव छ, इतिहास छ। तर दिन सधैँ एउटै रहँदैन। याद राख्नुहोस् यो शब्द, दिन सधैँ एउटै रहँदैन। महान तपस्वीहरूको दिन पनि कहिलेकाहीँ तेरि केही पनि भएन, फ्रस्ट्रेसन हुन्छ तपस्वीहरूलाई पनि मुक्त नभएसम्म। तपाईँ को, हामी को? अनि त्यो फ्रस्ट्रेटेड भएको बेलामा ए तेरि केही भएन जस्तो लाग्छ। झुट। त्यो केही नभएर समस्या हुने होइन, केही गर्ने आग्रह, यही त मुक्तिको बाधा हो। केही हुनुपर्छ भन्ने आग्रह, यही त मुक्तिको बाधा हो। केही भएन भने नभएकोमा रमाउनुहोस्। त्यस्तो चोरले त सक्दैन भने साधकले के सक्नु? यार, प्रकारान्तरमा मुक्त नभएसम्म चोर र साधकमा एउटै गुण हुन्छ, फरकै पर्दैन। बाहिरबाट मात्रै फरक हुन्छ नि यिनीहरू, यो चोर हो, यो गुरु हो। तर भित्र यो गुरुको मनस्थिति, यो चोरको मनस्थिति एउटै हुन्छ, पूर्णतया मुक्त नभएसम्म। अतः यो चोर पनि अहङ्कारको चरम चुलीमा गइरहेकै अवस्था। एक दिन यस्तै हात मार्न गएका थिए, तर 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 त्यो दिनमा असफल भएछन्। उनको अहङ्कारमा यति चोट लाग्यो, यति चोट लाग्यो, म जस्तो चोर राजाको दरबारमा छिर्दा त सफल हुने मान्छे अझ एउटा सामान्य मान्छेको घरमा चोरी गर्न सकेन। यति पीडा भयो, यति दर्द भयो, यति गाह्रो भयो उसलाई, उसको अहङ्कार चुर चुर। संवेग त जाग्यो नि। याद राख्नुहोस्, यो संवेग अद्भुत चिज हो। यो चोरलाई पनि जाग्छ, साधकलाई पनि जाग्छ, सामान्य मान्छेलाई पनि जाग्छ। जागेको बेलामा नै हान्न सक्नुपर्छ। जसरी फलाम तातेको बेलामा हान्यो भने हँसिया। अतः उनी त चोर साह्रै पीडित भए। अहङ्कारमाथि चोट लागिसकेपछि श्मशानमा गएर जहाँ चाहिँ मान्छे पोल्छन् त्यहाँ गएर झोक्रिएर बस्न थाले। संवेग उत्पत्ति भयो र सौभाग्यवश त्यहीँबाट चपत्रिपा भन्ने मुक्तात्मालाई भेटेछन् ती। दैव संयोगवश या पूर्व जन्मको संस्कारवश। अनि साधुलाई हेरेछन्, यो भिक्षुकलाई, बडा मस्त, उनको अनुहार हेर्दाखेरि चमक छ, आनन्द छ, उज्यालो छ, तर शरीरमा लुगा लगाइरहेको झुत्रो झुम्रो, यो झुत्रो झुम्रो मैलो दैलोको बीचमा पनि बत्ती बले जस्तो थियो उनको अनुहार, प्रकाश स्तम्भ जस्तो थियो उनको शरीर। त्यसले आकर्षित गर्यो। याद राख्नुहोस्, बोल्नु परेन, चोरलाई पनि आकर्षित गर्छ, अरूलाई छोडो कुरा। अनि संवाद हुन्छ यी दुईका बीचमा। सोध्छ, भन्ते के गरेर बस्नुभएको यो मसानमा? अनि भन्तेले जवाफ दिन्छ, चपत्रिपाले, म त समाधिमा डुबिरहेको छु। यो ठाउँमा आउँदा समाधिमा डुब्नु मलाई बडो सजिलो हुन्छ, किनकि अरू ठाउँमा भ्रम जाग्छ संसार सत्य हो भन्ने, यहाँ आइसकेपछि संसार झुटो हो भन्ने छर्लङ्ग हुन्छ, किनकि यो संसार सत्य भन्नेहरू दिनदिनै पोल्न ल्याएको हुन्छ। अरू ठाउँमा जाँदा मेरो भ्रमै भ्रम हुन्छ। श्रीमतीलाई हेर्नुहोस्, श्रीमानलाई हेर्नुहोस्, दाईलाई हेर्नुहोस्, भाइलाई हेर्नुहोस्, दाई सबैलाई हेर्नुहोस्, भ्रम मात्रै जाग्छ, उनीहरू जस्तो हुन मात्रै खोज्छ मन। तर त्यस्ता मान्छे पोलेको ठाउँमा आउँदाखेरि झल्यास बिम्जे जस्तो हुन्छ। ओहो ओहो, संसार संसार यही हो। अझै के के नपाउने लिस्ट भएकाहरूको एकपछि अर्को यहाँ आगमन भइरहेको हुन्छ। तिनीहरूलाई देख्न साथ समाधि लगाउनु सजिलो हुन्छ। त्यसकारण म धेरै समय अगाडिदेखि यहाँ आउने गर्थेँ, गर्छु, अहिले पनि गर्छु। यो कुरा चोरले के बुझ्दो होला? अनि चोरले सोधेछन्, होइन यो समाधि किन लगाउनु पर्यो? यस संसारभरका सुखले दिन नसक्ने स्थायी सुख प्राप्त हुन्छ, किनकि संसारको सुख त भ्रम हो, छ छैन छ छैन हुन्छ, भए भए जस्तो हुन्छ, नभए नभए जस्तो भइदिन्छ। यस्तो सुख प्राप्त हुन्छ, विश्वास भएन, त्यस्तो सुख पनि होला र, त्यस्तो सुख पनि होला, विश्वास भएन, चोरलाई विश्वास भएन। अनि चोरलाई हेरेर यसो तलदेखि माथि हेर्छन्। अब चोरमा त गजबको पात्रता छ, गजबको पात्रता छ, त्यो त उनको बडी ल्याङ्ग्वेजले बताइरहेको छ। त्यसकारण शिष्यले गुरु चुन्दा शिष्य जस्तै ठग ठग टाइपको शिष्यले ठग ठग टाइपको गुरु, लोभी लोभी टाइपको शिष्यले लोभी लोभी टाइपका गुरु, कामुक शिष्यहरूले त्यो कामुक कामुक टाइपका गुरुहरू, आफू जस्तो जस्तो छ त्यसलाई गुरु पर्फेक्ट लाग्छ त्यो। त्यो शिष्यहरूको समस्या त्यही हो। त्यसकारण तपाईँले चुन्नुभएका सबै गुरु तपाईँ जस्तै हुन्। बडा कुरा बुझ्नुहुन्छ गुरुको, किनकि गुरुले त्यही भन्ने हो जो तपाईँको कमजोरी छ। Can you imagine it? त्यसकारण तपाईँले गुरु चुन्नु अशुभ हुनसक्छ, शुभ नहुन सक्छ, तर गुरुले तपाईँलाई चुन्यो भने सकेको कुरा। तर यहाँ यो चोरलाई गुरुले चुन्दैछन्। Can you imagine it? यही हो पात्रता, सक्यो कुरा। तिमी पनि यो सुख चाहँदैनौ बाबु? मलाई सुख चाहिँदैन। केही त चाहिन्छ होला नि। मलाई एउटा चिज चाहिन्छ भन्ते। के चिज बाबु? म यो चोरी सोरी गर्न त गइरहनु पर्ने हुन्छ, अहिलेसम्म मलाई चाहिँ कसैले समातेको त छैन, तर कहिलेकाहीँ लखेट्छ यिनीहरूले, ढुङ्गाले हिर्काएर ल्याउँछ, लागेको पनि छ मलाई। हो, कहिलेकाहीँ झ्यापझुप समय समातेका छन् पुलिस आर्मीले, बचेर त आएको छु, तर पिटेका छन् यिनीहरूले। त्यस्तो चोरी गर्न जाँदा कसैले मलाई छुनै नसक्ने कुनै मन्त्रतन्त्र होला नि हजुरसँग। हेर्नुहोस् है, मान्छेले खोज्ने के ऊ जस्तो छ त्यस्तै खोज्ने, जो मान्छे भेटाए पनि। अतः गुरुदेव यस्तो चिज छैन, यस्तो तन्त्र, यस्तो यन्त्र, यस्तो मन्त्र फाकफुक फ्या गर्न साथ कसैले समाउनै नसक्ने, कसैले मुक्काले हान्न आयो भने उसको मुक्का नै चकनाचुर हुने त्यस्तो कुनै विधि त होला, विद्या त होला हजुरसँग। अब गुरु त गुरु। अब हेर्नुहोस् है, उपाय कौशलता भनेको हो। छ बाबु छ, मैले त जिन्दगी नै यसमा बिताएको, किन नहुनु। तिमीले जे जे खोज्यौ त्यही त्यही दिने चाहिँ विद्या छ मसँग। त्यसमै गुरुदेव त्यो दिनु पर्यो, मलाई दिनु पर्यो। ल ठिक छ, म त्यो विद्या दिन्छु। तिमी यहाँबाट गौरी शङ्कर भन्ने ठाउँ छ मगधबाट, त्यहाँ एउटा मन्दिर छ, अवलोकितेश्वरको मन्दिर। त्यो मन्दिरभित्र जाऊ अनि अवलोकेश्वरलाई परिक्रमा गर्नु। परिक्रमा घुम्ने मात्रै, केही गर्ने होइन, घुम्ने मात्रै। न तन्त्र, न मन्त्र, न यन्त्र, न ध्यान, केही पनि चाहिँदैन, तिमीले घुम्ने मात्रै हो 21 दिनसम्म। तर शर्त के त भन्नाले 21 दिनसम्म घुम्या घुमै गर्नुपर्छ। खान पाइन्छ भोक लागे, तर उठी उठी खानुपर्छ। आची गर्नु पनि पाइन्छ, उठी उठी गर्नुपर्छ। सु गर्न त सामान्य कुरा भयो, सबै गर्न पाइन्छ, तर 21 दिनसम्म तिमी रोक्नु चाहिँ पाउँदैन। मन्जुर? किनकि 21 दिन यदि तिमी नरोकिकन परिक्रमा गर्न सक्यौ भने तिमीले भनेको सिद्धि हासिल हुन्छ क्या, तिम्रो मनोकामना पूर्ति हुन्छ, तिम्रो मनोकामना पूर्ति हुन्छ। यसरी विचार गरे, आजै त ऊ फ्रस्ट्रेटेड भएर बसेको, आजै त उसको संवेग हेर्नुहोस् है यहाँ, उसको संवेग उत्पत्ति भएको, ठिक छिक छि आफूप्रति छि छि र दूर दूर भएको, त्यो संवेगको पराकाष्ठा भएको बेलामा उसले ठोके, ल गर्छु कि मर्छु कि गर्छु। That's the mantra. यही हो मन्त्र, कि गर्छु कि मर्छु, कि गर्छु कि मर्छु। उनी सुइके कुदे कता? गौरी शङ्करमा। अनि सुरु गरे उनको यात्रा परिक्रमा। 21 दिन त हो, 21 वर्ष दुईपल्ट बिताइसके, केही ठुलो कुरा त हात लागेको छैन जीवनमा। यस्तो तन्त्र मन्त्र यन्त्र सिद्धि हात, सिद्धि क्या त्यसलाई सिद्धि भनिन्छ, त्यस्तो सिद्धि हात लाग्यो भने त खेल खत्तम। त्यसकारण 21 दिन त गर्छु नै। अनि परिक्रमा गर्न थाले। अनि गुरुले के भन्नुभएको थियो भने 21 दिन तिमीले परिक्रमा गर्यौ भने 21औं दिनमा त्यहाँ एउटा गौमन सर्प स्वा फा स्वा फा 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 गर्दै निस्कन्छ। गौमनदेखि सबै डराउँछन्, तिमी डराउन पाउँदैनौ। देख्न साथ झ्याप्प समाइहाल्नु, त्यसपछि सिद्धि सुरु हुन्छ तिम्रो। हस् गर्दै जय होस्। अनि त्यसपछि 21 दिन दिन नभनिकन रात नभनिकन हो, सबै कुरा चेन्ज हुन्छ नि संसारमा, मौसम चेन्ज भइरहेको हुन्छ, कहिले हुरी आउँछ, बतास आउँछ। यस्तो अवस्थामा पनि हरेक पीडा, अब पीडा त कति भयो होला उनलाई 21 दिन सुत्न नपाउँदा, 21 दिन उठी उठी रहँदा, अथवा ऊ उठ्दै उठ्दै हिँड्दै हिँड्दै सुते पनि होला, झपक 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 निदायो होला, के के भयो होला होला, त्यो आफ्नो ठाउँमा छ। साँच्चै 21 दिन बित्यो, बित्छ पनि, किनकि 21 वर्ष त दुईपल्ट बिताइसके, 21 दिनको के कुरा, त्यो चोरको कुरा गर्दैछु। त्यसकारण 21 दिन बित्छ। नभन्दै गुरुले भन्नुभयो जस्तै सर्प स्वा फा स्वा फा गर्दै अब देख्न साथ चाहिँ गुरुले भने जस्तै च्याप्प समाइहाले। सर्प के समाते थियो? त्यो त तलवार भएर आएछ। याद राख्नुहोस्, तलवार। यो तलवार के वार रे? तलवार या तरवार। तपाईँले मञ्जुश्रीको तस्बिर देख्नु भएको छ? तपाईँहरूमध्ये धेरैले देख्नु भएको होला कि काठमाडौँ खाल्डोलाई बस्ती योग्य बसाउनको लागि खड्ग प्रहार गरेका थिए र त्यसपछि उपत्यकाको पानी बाहिर गयो र यो बस्ती योग्य भयो भन्ने आहान छ, आख्यान छ, व्याख्यान छ। तर यहाँ मञ्जुश्री जसको हातमा तलवार छ, सामान्य मान्छेले त्यसलाई तलवारलाई साँच्चैको तलवार ठान्छन्, त्यो सिम्बल हो। तलवार भनेको सिम्बल के को त भन्नाले प्रज्ञाको, अन्तिम ज्ञान जो भित्रबाट आउँछ त्यसलाई प्रज्ञा भनिन्छ। अब बुझ्नको लागि यहाँ ज्ञानै भनौँ, ज्ञान खड्ग भनिन्छ, ज्ञानको तलवार। अनि तलवारको काम के? काट्नु। ज्ञानको काम पनि काट्नु। के रे के रे? काट्नु। के काट्ने नि सर? तलवारले त मान्छे काट्छ, ज्ञानले के काट्छ नि त? ज्ञानले तपाईँ भित्रको मूर्खतालाई काट्छ, ज्ञानले तपाईँ भित्रको अज्ञानतालाई काट्छ, ज्ञानले तपाईँ भित्रको लोभलाई काट्छ, ज्ञानले तपाईँ भित्रको भयलाई काट्छ, ज्ञानले तपाईँ भित्रको कामुकतालाई काट्छ, ज्ञानले तपाईँ भित्रको ईर्ष्यालाई काट्छ, ज्ञानले तपाईँ भित्रको कन्फ्युजनलाई काट्छ। अझै पनि काट्नु बाँकी छ? आफ्नो लिस्ट बताउँदै जानुहोस्, सबैलाई काट्छ। त्यसकारण तलवारमा नि त्यहाँ त सिद्धि प्रकट भएको हो, त्यसकारण तलवार त आयो नि, तर त्यो तलवार ज्ञानको तलवार थियो। हातमा तलवार देख्न साथ ऊ खुसी त भए एकछिन, ओहो जस्तो त भयो, तर एकैछिनमा प्रज्ञा उत्पत्ति भयो। के उत्पत्ति भयो? प्रज्ञा। त्यसपछि त्यो प्रज्ञा उत्पत्ति भएपछि तलदेखि माथिसम्म झन न न न न न त्यहाँ ऊर्जा एनर्जी बाहेक केही पनि थिएन, विचार बिल्कुलै खाली थियो। संसारमा जहाँ जति जे हेरे पनि त्यो हेरेको कुरा र हेर्ने मान्छे त्यहाँ दुई नै थिएन, एक भइसकेको थियो। त्यसलाई अद्वैत भनिन्छ। अहिलेसम्म हामी हेर्ने संसार अलग्गै र हेर्ने मान्छे अलग्गै, तर जब ज्ञान या प्रज्ञा प्रकट हुन्छ, then the observer will be observed. यो कृष्णमूर्तिले प्रयोग गर्नुभएको शब्दावलीलाई म यहाँ प्रयोग गर्दैछु। The observer will be observed. हेर्ने मान्छे र हेर्ने दृश्य एउटै भइदिन्छ। अब पाउने के छोड्ने के एउटै भएपछि थर्किने को थर्काउने कसलाई? यहाँ त द्वै भएकोले दुई संसार अलग म अलग भएको कारणले त सारा समस्या छ। जब त्यो र म एउटै भएपछि मात्र त्यहाँ अस्तित्व बाँकी रहन्छ। 21 दिन Can you imagine it? तीव्र संवेगानाम आसन्न। त्यही भन्नुभएको पतञ्जलीले, यदि तपाईँको संवेग तीव्र अवस्थामा छ भने हान गोली, यही बेला हो। अरू बेला त्यो संवेग तीव्र नभएको बेलामा लामो खिचिन्छ, तर संवेग तीव्र भइरहेको बेलामा यहाँ भइरहेको अवस्था छ भने ज्ञान भनेको धेरै टाढाको कुरा होइन। 7 दिनमा पनि मुक्त भएका छन्। कतिपय केसमा त प्रवचन सुन्दा सुन्दै पनि अर्को घडीमा मान्छे इन्लाइटेन्ड भइसकेका घडी पनि छन्। अत यहाँनिर त्यो पञ्चबल कहाँ प्रयोग भयो, तीव्र संवेग कहाँ प्रयोग भयो, त्यसको झल्को हेर्नुहोस् त, त्यो पञ्चबलको प्रयोग हेर्नुहोस् त। सबभन्दा पहिला पञ्चबलमा के आउँछ? श्रद्धा। त्यहाँ गुरुप्रति उनको जुन श्रद्धा जाग्यो, त्यो श्रद्धाको कारणले गुरुले जे भन्नुभयो त्यो बाहेक उनले केही पनि गरेनन्। द्याट्स श्रद्धा। एक इन्च तल पनि गरेनन्, माथि पनि गरेनन्। त्यसलाई गुरुमुखी हुनु भनिन्छ। मान्छे त मनमुखी भइदिन्छ। दुनियाँभरको जन्म जन्मको पीडा, दर्द, समस्या, पाप, कन्फ्युजन उसले ज्ञान, मेरो यो ज्ञान, मेरो यो बुझाइ यस्तो ठिकै त होला नि भनेर प्रयोग गर्छन् शिष्यहरूले, त्यहीँबाट चुक्छन्। नो, त्यो श्रद्धा होइन। श्रद्धाको मतलब जसरी मन्दिरमा जाँदाखेरि तपाईँले जुत्ता बाहिर छोडेर भित्र जानुहुन्छ, त्यस्तै कुनै गुरुलाई भेट्दाखेरि तपाईँले जन्म जन्मका या सारा कन्फ्युजन, पीडा, दर्द, दिमाग जुन प्रयोग हुन्छ नि, हो त्यो जम्मैलाई एक साइडमा राखिन्छ। Can you imagine? त्यसलाई श्रद्धा भनिन्छ। त्यही त्यो चोरले त्यही श्रद्धा देखाएको होइन। पहिलो नम्बरमा श्रद्धा, दोस्रो नम्बरमा के आउँछ? वीर्य। वीर्य भनेको के? साहस। 21 दिनसम्म हिँड्ने अनि गौमनलाई समात्ने, that's the वीर्य। याद राख्नुहोस्, साधनाको क्रममा ठुला ठुला त्याग गर्नुपर्नु पनि आवश्यक हुनसक्छ, नहुनु पनि सक्छ, हुन पनि सक्छ, जे पनि गर्नुपर्न सक्ने हुनेछ। त्यो बेला मान्छे भागिदिन्छन्। मैले अस्ति पनि उदाहरण दिएँ कि यहाँ धेरै साधकहरू त यस्तो छन्, ध्यान गर्दा गर्दै उसलाई चाहिँ डर लाग्छ, डर लागेपछि ऊ अगाडि नै बढ्दैन। अहिले ऊ झन्डै ट्रान्सफर्मेसन हुन लागेको अवस्था हुन्छ, मुक्त हुन लागेको अवस्था हुन्छ, भित्रैबाट एउटा डर आउँछ अनि डरपछि ऊ फर्कन्छ ध्यानबाट। याद राख्नुहोस्, यसरी कायर हुनुको कारण के हो? तपाईँमा श्रद्धा छैन, या तपाईँले त्यस्तो गुरु भेट्नु भएन जसप्रति श्रद्धा प्रकट गर्न योग्य छ, या तपाईँले त्यस्तो टिचिङ्स बुझ्नु भएन जसप्रति श्रद्धा व्यक्त गर्न योग्य छ, या तपाईँले त्यस्तो शास्त्र पढ्नु भएको छैन जसले तपाईँलाई श्रद्धा उत्पत्ति गराइदियो। यो श्रद्धाको पात्र नभएका मान्छेहरू साहस त मरि नै गर्न सक्दैन। अनि ध्यान गर्दा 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 डराएपछि फेरि फर्कन्छ। के ध्यान गर्नु भनेको टोयलेट जानु हो कि सकेपछि बाहिर निस्कनलाई? यो त यस्तो ठाउँ हो कि यहाँबाट निस्कने ठाउँ होइन, छिर्ने ठाउँ छ, निस्कने ठाउँ छैन। जसरी बिउ चाहिँ माटो मुनि ढस्किसकेपछि बिउ नै भएर निस्कँदैन, ऊ फुल भएर निस्कन्छ। अत यो वान वे हो ध्यान भनेको, फर्क्यो भने पुलिसले समाउँछ, डराएर फर्क्यो भने पुलिसको हातमा। अनि तपाईँ किन डराएर फर्किरहनुहुन्छ? धेरै मान्छेको त्यही गुनासो छ, मलाई डर लाग्छ। त्यसको मतलब श्रद्धा छैन तपाईँसँग, त्यसकारण डर लागेको छ। श्रद्धाको लागि पात्र खोज्नुहोस्। पात्र भनेको गुरुत्व भएको पात्र खोज्नुहोस्। जुन दिनमा त्यस्तो पात्र भेटाइन्छ त्यो दिनमा गर्दन काटेर पनि सस्तो पाइयो भनेर दङ्ग पर्नुहुन्छ। Can you imagine it? यही घटना त घट्यो। अनि त्यहाँ त्यसपछिको स्मृतिको कुरा छ। स्मृति भनेको अवेरनेस, बोध। 21 दिनसम्म उनले के गरे? केही पनि गरेको परिक्रमा, बोधपूर्वक परिक्रमा, विचारपूर्वक गरेको भए त ध्यान कहाँ कहाँ जान्छ जान्छ। एकदम पाइला उचालिएको छ, अर्को पाइला टेकेको छ, फेरि अर्को उचालिएको छ, टेकिएको छ। त्यस बिचमा मनमा विचारका बेला बेला तुफान आउँछन्, भावना आउँछन्, त्यो जम्मैलाई अवेर एन्ड अलर्ट भएर हेरिरहेका थिए। तनको चाललाई, मनको चाललाई स्मृतिपूर्वक हेरिरहेका थिए, स्मृतिको प्रयोग गरिरहेका थिए। Can you imagine?
अब त्यसपछि साधनाको कुरा छ, जसलाई समाधि भनिएको छ। अब त्यसरी बोधपूर्वक निरन्तर लाग्यो भने जेसमा जसमा लागे पनि that is concentration. Concentration, मैले समाधिको कुरा गरेँ पञ्चबलमा, त्यो समाधि त्यो कन्सन्ट्रेसन थियो, राइट? अनि लास्टमा त्यो सबै चारैवटा बल प्रयोग गर्दा पञ्चबल, पाँचौँ बल के प्रज्ञा बल तलवारको रूपमा उसले सर्पलाई च्याप समातेपछि जुन तलवार बन्यो, यो तलवार ज्ञान थियो, जसलाई प्रज्ञा भनियो। अनि यो ज्ञान गुरुबाट आएको होइन, याद राख्नुहोस्, यो ज्ञान गुरुबाट आएका ज्ञानहरू पैँचो ऐँचो पैँचोका ज्ञानहरू सुरुमा काम लाग्छ। मैले हिजो उदाहरण दिएँ नि यहाँलाई, सानो छँदा आमाको दुध चुस्ने नै हो, ठुलो भएपछि फेरि आमाको दुध चुसिरह्यो भने आमाको पनि बेइज्जती, तपाईँको पनि बेइज्जती। गुरुको ज्ञान पनि जिन्दगीभर बोकेर हिँड्यो भने बेइज्जत दुवैको। यो गुरु पनि काम नलाग्ने, अरू यो शिष्य त झनै काम नलाग्ने, आमाको दुध चुसेर हिँड्नेहरू यिनीहरू। नो, यहाँबाट ज्ञान पलायो भने त्यो गुरु बाहिरको गुरु होइन, अब भित्रको गुरु पलाउनु पर्यो। भित्रबाट तपाईँ भित्र सुतिरहेको गुरु प्रकट हुनु पर्यो क्या। बाहिरको गुरु त गुलाम बनाइदिन्छ तपाईँलाई, किनकि सबै गुरु इनलाइटेन हुँदैनन्, सबै गुरु मुक्त हुँदैनन्। उनीहरूका थुप्रै स्वार्थ हुन्छन्, इच्छा हुन्छन्, आकाङ्क्षा हुन्छन्, कमजोरी हुन्छन्। ती सारा कमजोरीहरू तपाईँमाथि थोपर्छन्। त्यो राम रहिमको कहानी थाहा छैन, त्यो आसाराम बापुको कहानी थाहा छैन, नेपालका दुई चारजना चाहिँ ठुला ठुला भनिएका साधुहरू आरोप, बलात्कारको आरोप लागेर जेलमा घुसेर आइरहेको थाहा छैन। यी सारा कमजोरी पनि तपाईँको कमजोरी बन्न जान्छ, त्यति गुरुहरूका कमजोरी, जब तपाईँले बाहिरीका गुरुलाई समाउनुहुन्छ। त्यसकारण यहाँ भित्रबाट गुरु पलाएन भने the West of time. गुरु त त्यस्तो हो जसले शिष्यलाई पठाइदिए आफूबाट, जा 21 दिन साधना गर, अनि मलाई मेरो पछि पछि लाग्नु पर्दैन, तैँ भित्रको गुरु जन्मिन्छ। यो पो गुरु। सदस्यता बनाएर मेरो मान्छे बनाएर जसले चाहिँ सिस्टम बनाउँछ नि, त्यो त पोलिटिक्स हो। चुनावमा पनि काम लाग्छ, व्यापारमा पनि काम लाग्छ। ए सद्गुरुले तपाईँलाई आजाद गर्छ, व्यापारी गुरुले तपाईँलाई सदस्य बनाउँछ, किनकि बिजनेस गर्नु धेरै सजिलो हुन्छ, चुनाव आयो भने भोट हाल्न सजिलो हुन्छ। राम रहिमले त्यही खेल खेलेका हुन्, आसारामले त्यही खेल खेलेका थिए। त बन्धुहरू, यहाँहरू सबैको कल्याण होस्। यो खड्गपाबाट हामी भित्रको खड्ग पनि जाग्ने वातावरण बनोस्। जय होस्।